5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्, एउटा पार्टी हारेर के पनि फरक पर्दैन।
विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला।
यो यात्रामा हिँड्दै गर्दा मैले 2050 को दशक कस्तो देखेँ भने 2050 को दशक एक प्रकारले नेपालको लागि अनावश्यक थियो, तर एक त्यो हाम्रो लागि त्यो युद्धको दशक जस्तो, हिंसाको दशक भयो, लडाइँको दशक भयो।
यो संविधानभित्रको राजनीतिक पद्धति संस्कृतिलाई चाहिँ आवेगमुक्त, उत्तेजनामुक्त, बडा संयमताको, एउटाले अर्कोलाई स्वीकार गर्न सक्ने बनाउने, स्थिर प्रकृतिको 5 वर्षको प्रधानमन्त्रीको खोजी गरेर जाने, भौतिक पूर्वाधारदेखि लिएर विकासका कामहरूको गति बढाउने कुराको सन्दर्भमा 3 स्पिडमा काम गर्ने योजनाहरू, परियोजनाहरू बनाएर जाने।
यो 80 को दशक फेरि हामी एक प्रकार एक ढङ्गबाट हामी फेरि यत्रो दाइहरूले लामो समय गरेको सङ्घर्षबाट त्यसलाई कहिले जोगाउँदै कहिले जोगाउन नसक्दै यहाँसम्म आइपुगेका छौँ।
अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले 7 बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन।
फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ। प्रारम्भमा स्वर्गीय मिनकुमारी राणालाई सम्झेर उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। कवि राणा, रवि राणा लगायत उहाँका सुपुत्रहरू, सुपुत्रीहरू, नाति नातिनाहरू सबै मिलेर, परिवारका सदस्यहरू, यहाँ आदरणीय बुवा पनि हुनुहुन्छ, सबैजना मिलेर र जुन प्रतिष्ठान निर्माण गर्नुभएको छ र यसबाट केही सत्कर्महरूको थालनी पनि गरिसक्नुभयो, आज पनि त्यसको निरन्तरतै हो। परिवारप्रति नै मेरो हार्दिक सम्मान छ। यो उहाँ स्वर्गवास भइसके पछाडि परिवारभित्र मात्रै कर्म गरेर पनि यो कुरालाई यहीँ टुङ्ग्याउन पनि सकिन्थ्यो, तर उहाँको प्रेरणाले राजनीतिमा, समाजमा निरन्तर रूपमा सामाजिक क्षेत्रमा लाग्नका निम्ति जुन एउटा ऊर्जा प्राप्त भइरह्यो त्यो अझ फैलिएर जाओस्, त्यो अझ गहिरिएर जाओस् भन्ने सोचका साथमा प्रतिष्ठान नै बनाएर विभिन्न विधाका क्षेत्रका व्यक्तित्वहरूलाई सम्मानित गर्ने, प्रेरित गर्ने, यो सत्कर्मलाई अझ फैलाउने कुरा जुन गरिराख्नु भएको छ, यसको उच्च सम्मान गर्छु र यसले अझ निरन्तरता पाइराखोस् यो पनि कामना गर्छु। म यस्तो प्रतिष्ठानले बोलाएको यस्तो कार्यक्रमहरूमा भ्याएसम्म जान्छु। कसैले आमालाई सम्झेर, कसैले बुवालाई सम्झेर, कसैले आफ्ना परिवारका इष्टमित्रलाई सम्झेर यस्तो बनाउने कुराहरूको म एकदमै यसलाई महत्त्वपूर्ण ठान्छु। किनकि यो गाउँ समाजमा हामीहरूको भित्र देउता पनि त्यही हुन्छ, असुर पनि त्यही हुन्छ। यो दुइटैको बिचमा सङ्घर्ष पनि चलिरहेको हुन्छ, सँगसँगै हुन्छ, यो स्वअस्तित्व हुन्छ। मानव सभ्यता समाजको यो हाम्रो नियति यही नै हो। यसैको बिचबाट समाज अगाडि बढ्दै बढ्दै जाने हो। त्यसैले समाजभित्र भएको यो देव सोच, देव प्रवृत्तिलाई जहाँ जहिले जसले सक्छ त्यसको प्रशंसा गर्नुपर्छ, त्योप्रति सम्मान व्यक्त गर्नुपर्छ, त्यसको चर्चा गर्नुपर्छ, त्यसलाई फैलाउनुपर्छ। अनि त्योभन्दा अगाडिको पुस्ताले मभन्दा अगाडि यस्तो भएको रहेछ भन्ने कुरालाई विरासतमा लिन्छ र अगाडि बढाउने कोसिस गर्छ। हामीसँग के पनि थिएन, के पनि छैन, सबै कुरा बिग्रिएको भत्किएको, हामी के पनि काम लाग्ने छैनौँ, योभन्दा अगाडि यस्तो मात्र हुँदै गयो भन्दै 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 गयौँ भने समाजभित्र अगाडिका खास गरिकन नौजवानहरूलाई, हाम्रा केटाकेटीहरूलाई, उनीहरूलाई बिस्तारै के को लागि जोगाउने, के जोगाउने हो भन्ने कुराको बारेमा ती सच्चरित्रहरू उनीहरूले प्राप्त गर्दैनन्। त्यसैले ठुल्ठुलो नेताहरूको वा ठुल्ठुलो यो व्यक्तित्वहरूको त्यो उसको चर्चा आफ्नो ठाउँमा रहन्छ, त्यसको आफ्नो महत्त्व छ राष्ट्रिय व्यक्तित्वहरूको। तर गाउँठाउँमा पनि चर्चा सानो ठाउँमा, सानो गाउँमा सानो प्रभाव पार्नुभएको छ। आज म अघि सुन्न बेलामा थिइनँ, तर मैले पढेँ, लोकतान्त्रिक आन्दोलनमा संलग्नता छ, यहाँको समाजको विभिन्न विधाहरूमा संलग्नता छ। आफ्नो घर परिवार सम्हाल्ने कुरा पनि आफूमा एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले मिनकुमारी राणालाई जसरी परिवारका साथको सदस्यले सम्झिएर र उहाँको बारेमा चर्चा गर्ने प्रत्येक वर्ष यसरी पुण्यतिथि हुन्छ। म यहाँ अर्को श्यामबहादुर कार्कीको पनि प्रत्येक साल आउँछु। म यो ठाउँमा यो एउटा परम्परा जस्तो पनि छ, मलाई यो खुसी लागेको छ। यी कुराहरूले निरन्तरता प्राप्त गरोस्, म यसको लागि पनि हार्दिक शुभकामना पनि व्यक्त गर्छु। आज तिनजना व्यक्तित्वहरूलाई हामीले सम्मान गऱ्यौँ। आदरणीय प्रचण्ड शर्मा, जसले नेपालको बक्सिङमा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि फेरि पनि सम्मान छ र अझै मलाई विश्वास छ उहाँको प्रशिक्षकको रूपमा खेल जीवन अझै कैयन वर्षसम्म रहन्छ। उहाँको प्रेरणाबाट थुप्रै नयाँ पुस्ताका खेलाडीहरू हामीले प्राप्त गर्छौँ। आज हामीले श्री दाईलाई सम्मान गऱ्यौँ।
हामी केटाकेटी विद्यार्थी आन्दोलनमा हुँदै गर्दा, हामीले भर्खर जान्दै सिक्दै गर्दाखेरि देखि चिनेको नाम, सुनेको व्यक्तित्व, उहाँले पुर्याउनु भएको योगदान नेपालको लोकतान्त्रिक आन्दोलनमा, स्वतन्त्र प्रेसको क्षेत्रमा त्यो अतुलनीय छ। आज एकपटक फेरि उहाँलाई मञ्चमा भेटेर बधाई दिने मौका आएको छ, यसको लागि पनि हार्दिक फेरि एकपटक बधाई सम्मान व्यक्त गर्छु। तिलक दाई भक्तपुरको मात्र एउटा मूर्धन्य व्यक्तित्व होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा भक्तपुरले त सम्झन्छ नै, हाम्रो पार्टी नेपाली काँग्रेस पार्टीले पनि अत्यन्त सम्मानका साथमा यो पुस्ताको नेताहरूले त्यो निडर भएर पञ्चायती सत्तासँग नलडेको भए त्यो स्वतन्त्रता हामीलाई प्राप्त हुनै सक्दैन थियो। आज हामी जे छौँ उहाँहरूले नै निर्माण गरिदिएको जगमा घर बनाउने प्रयास गरिरहेका छौँ, टाल्ने अलिअलि कहीँ भत्क्यो भने मर्मत गर्ने प्रयास गरिरहेका छौँ। जग हाल्ने हाम्रा गुरुहरू हुनुहुन्छ, आज उहाँलाई सम्मान गर्ने कार्यक्रममा सहभागी हुन पाउँदै गर्दा एकदम खुसी लागेको छ। दाईको अझै सक्रियता, दीर्घ जीवनको कामना गर्छु। मेरो आज अरू धेरै कुराहरू छैन, खालि एउटा सन्दर्भ निस्केको छ। श्रद्धेय हरिहर दाईले एउटा प्रसङ्ग उठाउनु भएको छ जसमा तिलक दाईले पनि थप त्यसलाई राख्नु भएको छ। मेरो यसमा खालि एउटा दुईवटा कुरा मात्र भनेर टुङ्ग्याउँछु। म त 2046 सालको आन्दोलनको बेलामा कक्षा 9 मा थिएँ, 48 सालमा एसएलसी दिएको। भनेपछि दाईहरूको आन्दोलन, त्यो सङ्घर्ष, त्योसँग त हाम्रो लागि त्यो कथाहरू हामीले त्यसबाट सिकेको, तपाईँहरूले हुर्काएको पुस्ताहरू हामी, तपाईँहरू एउटा शिक्षित दीक्षित, तपाईँहरू हाम्रो पथ प्रदर्शक हो। हामीले तपाईँहरूले लेखेको पढेका छौँ, तपाईँहरूले बोलेका सुनेका छौँ, तपाईँहरू जस्तो हुने कोसिस गर्दै गर्दै हामी यो यात्रामा हिँडिरहेका।
2 वर्ष पुगेको मितिले अर्को 30 दिनभित्रमा उहाँले आफ्नै संसद दलमा विश्वासको मत लिनुहुन्छ। काम गरेर देखाएर विश्वासको मत पाउनुभयो। विश्वासको मत लिने केही इन्डिकेटरहरू, पुँजीगत बजेटको खर्चको आकार एउटा इन्डिकेटर हुनसक्छ, अर्को के कुरा हुनसक्छ, अर्को के हुनसक्छ। त्यो आधारमा देखिँदै गर्दाखेरि त्यो 2 वर्ष काम गरेको प्रधानमन्त्रीलाई अरू 3 वर्ष दिन सक्छ राष्ट्रले भन्ने भयो भने संसदीय दलले समर्थन गर्छ, बाँकी 3 वर्ष चलाउनुहुन्छ, 5 वर्षको प्रधानमन्त्री आयो नि त। तर हाम्रो कहाँ कस्तो छ भने होइन, प्रत्यक्ष निर्वाचित भयो भने हुन्छ भन्ने। हामी पुरानै बासी बहसमा जानुहुन्न, नयाँ बहसको खोजीमा जानुपर्छ। अहिलेको मेलमिलाप भनेको यो संविधानलाई बलियो बनाउने, बीपीले भनेको मेलमिलापको आजको सूत्रहरू के हुन् भन्दा यो संविधानलाई बलियो बनाउने, यो संविधानभित्रको राजनीतिक पद्धति संस्कृतिलाई चाहिँ आवेगमुक्त, उत्तेजनामुक्त, बडा संयमताको, एउटाले अर्कोलाई स्वीकार गर्न सक्ने बनाउने, स्थिर प्रकृतिको 5 वर्षको प्रधानमन्त्रीको खोजी गरेर जाने, भौतिक पूर्वाधारदेखि लिएर विकासका कामहरूको गति बढाउने कुराको सन्दर्भमा 3 स्पिडमा काम गर्ने योजनाहरू, परियोजनाहरू बनाएर जाने, जलवायु परिवर्तनको सन्दर्भमा गम्भीर काम गरेर जाने। आज हिमालमा जाँदै गर्दा देखिन्छ यो यतापट्टिको भित्तो हिमाल टललललल सेतो छ, यतापट्टि हिमाल, यता हिमाल चुली छ, यता कोइला चुली छ, एकै ठाउँ। जोङ्लाबाट बगेर आएको नदी तोबुचे हिमाल र चोलाच्छे हिमालको बिचबाट गएको पहिरोले त्यो नदी चाहिँ बाटो छेकिएर ताल भएर बसेको छ। बिहानी पख जाँदै गर्दाखेरि त्यो ताल स्फटिकको जस्तो चाहिँ जमेर बसेको छ। जलवायु परिवर्तनको जुन इफेक्ट छ, संसारले 1.5 को रेसियोभन्दा तलै राखौँ, त्योभन्दा बढ्न नदिउँ भन्ने जुन प्रयास छ, त्यो प्रयास हुँदा पनि हिमालमा त्योभन्दा बढी तापक्रम छ। कुनै दिन त्यो हिमताल चाहिँ त्यो जमेको जुन छ त्यो चाहिँ पग्लेर गयो, तापक्रम बढेर गयो, आकार त्यसले बढेर गयो र त्यो विस्फोट भएर गयो भने मिडियाका साथीहरू यहीँ हुनुहुन्छ, अलि तलतिरपट्टिको गाउँको नाम हो फेरिचे, त्यो फेरिचे गाउँ पुरै डुबेको समाचार तपाईँहरूले बजाउनुहुन्छ। फेरिचे मात्रै डुब्दैन, त्यहाँबाट अझै तल गइसकेपछि पाङबोचे भन्ने ठाउँ आउँछ, त्यो पाङबोचे पनि डुब्छ। त्यसैले अहिले हामीले गर्ने मेलमिलाप भनेको के हो भने जलवायु परिवर्तनको असरबाट यो पृथ्वीको रक्षा गर्ने बेलामा हाम्रो हिमालहरूको रक्षा कसरी गर्ने भन्ने कुरो हाम्रो मेलमिलापको विषयवस्तु यस्तो पनि हुनुपर्छ। दुईटा दल मिल्ने अनि सरकार चलाउने, तिनटा दल मिल्ने अनि सरकार चलाउने, यो मात्र मेलमिलापको कुरो हो बीपीले भनेको बिल्कुलै होइन। मेलमिलापको विषयवस्तु एजेन्डा वाइज हुनुपर्छ, तात्कालीन एजेन्डाको विषयमा हुनुपर्छ, जलवायु परिवर्तनको मुद्दादेखि सामाजिक परिवर्तनको मुद्दासम्मको कुरामा हुनुपर्छ। त्यसैले आज पूर्व कर्मचारी समाज एक ठाउँ तपाईँहरू उभिँदै गर्दाखेरि मेरो तपाईँहरूलाई धेरै शुभेच्छा छ, तपाईँहरू धेरैसँग अनुभव छ, अध्ययन छ, हुटुटी छ, उमेर त छ नि त हौ, अझै त केही त गरिएला नि हौ भन्ने भावनाले जुट्नु भएको छ यहाँ तपाईँहरू। सबैभन्दा मुख्य कुरो केही त हुनु पर्यो, फरक राम्रो हुनै पर्यो भन्ने कुराले लाग्नु भएको छ। राम्रो गर्ने नै हो, राम्रो बनाउने नै हो। जसले जतिसुकै जे भन्दै गर्दाखेरि पनि नेपाली काँग्रेस पार्टीलाई नै रूपान्तरित गरेर, परिवर्तित गरेर तन्देरीमय आउँदो महाधिवेशन अगाडि जाँदै गर्दा काँग्रेसलाई अझै तन्देरी बनाएर जाने हो। अस्तिको उपनिर्वाचनलाई संयोजन गर्ने जिम्मेवारीमा म थिएँ। मैले तपाईँहरूलाई अहिले बताउँदै गर्दाखेरि गएको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको सङ्केत काङ्ग्रेसको हकमा नराम्रो छैन। 44वटा ठाउँमा उपनिर्वाचन भयो, काङ्ग्रेसको खाली भएको 27वटा थियो, अहिले 19वटा जित्यो, 8वटा गुम्यो। सिधा हिसाब गर्दाखेरि 27 जितेको ठाउँमा 19 जित्यो, घाटा त भयो नि। तर कहीँ माओवादीसँग मिलेर, कहीँ चाहिँ माधव नेपालसँग मिलेर प्राप्त गरेको 19वटा सिटभन्दा एक्लै काङ्ग्रेस खडा भएर 18वटा सिट जितेका छौँ। एउटा सिट पश्चिम रुकुममा चाहिँ एमाले समर्थन गरेर वडाध्यक्ष जितेका छौँ। अनि काङ्ग्रेस एक्लै खडा भएर 18वटा सिट जित्दै गर्दा यस्तो प्रतिकूलताको बिचमा, यत्रो आलोचनाको बिचमा, यत्रो काङ्ग्रेससँगको असन्तुष्टिहरू सामाजिक सञ्जालदेखि दसौँ ठाउँको प्रहार हुँदै गर्दा काङ्ग्रेसले जितेको कुराले के बताउँछ भने फेरि पनि बलियो भएर, नवीन भएर, आधुनिक भएर, रूपान्तरित भएर काङ्ग्रेस पार्टी नै आउँछ, काङ्ग्रेसले नै नेतृत्व गर्छ, काङ्ग्रेसले नै सबैलाई डोर्याएर जान सक्छ भन्ने कुराको सङ्केत हो स्थानीय तहको उपनिर्वाचन। अब विद्यार्थीको चुनाव आउँदैछ। मैले किर्तिपुरमा बोल्दाखेरि पनि भनेको थिएँ, मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, किर्तिपुरको चुनावको परिणाम आइसके पछाडि एउटा वडा अध्यक्ष हाम्रो मृत्यु भएको हो, अर्को वडा अध्यक्ष हाम्रो होइन, मेयर हाम्रो मृत्यु भएको। तर मैले भनेको थिएँ कृष्णमान डङ्गोल दुईटै वडा अध्यक्ष सहित विजयी भएको परिणाम तपाईँले बजाउनु पर्नेछ, रेकर्ड गरेर राख्नुहोस् मिडिया भनेको थिएँ। अहिले मिडियाका साथीहरू हुनुहुन्छ, फागुन 14तिर सोभियत निर्वाचन हुँदैछ, रेकर्डै गरेर राख्नुहोला। अहिले जे जति बुझेका छौँ, जति असन्तुष्टि होला, जति द्वन्द्व होला, जे होला, तर विद्यार्थीहरूले एउटा ऊर्जाका साथ लाग्ने तयारी गर्दैछन्। देशभरिको बहुसङ्ख्यक क्याम्पसमा काङ्ग्रेस निकटकै नेपाल विद्यार्थी सङ्घले विजय हासिल गर्छ, सङ्ख्यात्मक रूपमा बढी नै कलेजमा बढी हासिल गर्छ, पपुलर भोटमा पनि बढी नै लिएर आउँछ। त्यसैले यो समग्र चित्रले के बताउँछ भने हामी संयमितपूर्वक, परिपक्वतापूर्वक एउटा राम्रो दृष्टिकोण बनाएर, काङ्ग्रेस बदल्ने डिजाइन बनाएर, देश बनाउने भिजन बनाएर राम्रोसँग एकताबद्ध भएर लाग्दै गर्दा आगामी दिन काङ्ग्रेसले नेतृत्व गर्ने हो। त्यसको लागि काङ्ग्रेसमा झनै परिपक्वता, झनै एकता, झनै संयम जरुरी हुन्छ। त्यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई के नपरोस् भने कोही कोही बेला पार्टीका नेताहरूको द्वन्द्व सुन्नुहुन्छ, फरक फरक विचारहरू सुन्नुहुन्छ, हुन्छ त। यो कम्युनिस्ट पार्टी हो थोरै, जहाँ प्रश्न गरिसक्दा मान्छे कारवाहीमा पर्छन्। एकपटक वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले के भनिदिनु भएको छ, म अन्तिम च्याप्टरमा आएँ, टुङ्ग्याउन लागेँ, के भनिदिनु भएको छ भने काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भनिदिनु। अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले सात बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसैको पनि राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन। बीपीले त्यो सोच्नुहोस् त, भावी प्रधानमन्त्री परशुनारायण चौधरी सँगैको साथीलाई भनिदिनु भएको छ, जीवित हुनुहुन्छ बीपी, कार्यमा कृष्णप्रसाद भट्टराईले दिनुभएको छ। चाबेलको भतिजोको घरबाट लास निक्लिँदै गर्दाखेरि न उहाँसँग प्रधानमन्त्रीको पद थियो न काङ्ग्रेसको सभापतिको पद थियो, पहिले किशोरजीलाई दिइसक्नु भएको छ। सँगैका सहयोगदारलाई बढाउनु भएको छ। हामी त्यो राजनीतिक संस्कृतिबाट आयौँ। अहिले पनि काङ्ग्रेसभित्र अनेकौँ समस्या होला, तर हामी सबै फेरि पनि एकै ठाउँमा छौँ। राजनीति भनेको प्रश्न, प्रश्नसँगै जवाब पनि हो। राजनीति भनेको सँगैमा प्रतिस्पर्धा, प्रतिस्पर्धा सँगसँगै सहकार्य पनि हो। राजनीति भनेको सँगैमा आवेग होला, सँगैमा विवेकसम्मत सुदूर भविष्यको खोजी पनि हो। यो टटस्की कसैलाई टटस्की बनाउने उस जमानाको विषय यो होइन।
त्यसैले यो बेलामा हाम्रो कर्तव्य के बन्छ नेपाली काँग्रेस पार्टीको भने आफू अझै परिमार्जित हुने, परिवर्तित हुने, अझै व्यवस्थित हुने, कति काम गर्न बाँकी छ, व्यवस्थापन गर्ने थुप्रै काम बाँकी छ। उमेर जन्ने समस्या छ, सभापतिजी र दुईटा महामन्त्रीको बिचमा 28-30 वर्षको 35 वर्षको झन्डै फरकले त्यो पनि समस्या होला। तर सभापतिजीले अब गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन, अब उहाँ बिस्तारै रिटायर्ड हुने क्रममा हुनुहुन्छ। महाधिवेशनबाट उहाँले प्रतिस्पर्धै गर्न पाउनुहुन्न विधान अनुसार। मेरो त विनम्र आग्रह छ, पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख बोकाउने, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलि नसुरिएको जस्तो बुझ्छु म।
यो यात्रामा हिँड्दै गर्दा मैले 2050 को दशक कस्तो देखेँ भने 2050 को दशक एक प्रकारले नेपालको लागि अनावश्यक थियो, तर एक त्यो हाम्रो लागि त्यो युद्धको दशक जस्तो, हिंसाको दशक भयो, लडाइँको दशक भयो। 50 सालतिर हामीले फर्केर हेऱ्यौँ भने करिब 10 वर्ष हाम्रो त्यसमा बित्यो। 56-57 साल हामीले याद गऱ्यौँ कसैले पनि अहिले भने 56-57 सालमा हामी त्यो बेलामा के चर्चा गरिरहेका हुन्थ्यौँ? यो बेलामा मध्यभागमा त्यतिखेर हाम्रो चर्चा चाहिँ कुन डाँडा कसले कब्जा गर्यो, कुन प्रहरी चौकी हानियो, कति हतियार खरिद भयो, कहाँ सङ्कटकाल लाउने नलाउने, हाम्रो पुरै 10 वर्ष यसमा गयो। 60को दशकको बेलामा हामी विद्यार्थी आन्दोलनमा थियौँ। 60देखि 70सम्मको त्यो एक दशक 10 वर्ष मान्ने हो भने 10 वर्ष हामी पनि हिँड्यौँ। त्यो 10 वर्षको प्रारम्भमा आन्दोलन 1-2 वर्षको, र त्यसपछि हामीलाई त्यो आन्दोलनको उपलब्धिहरूलाई जोगाउने विषयको सन्दर्भमा एक प्रकारले राजनीतिक सङ्क्रमणको 10 वर्ष गएको थियो। त्यो 65-66 साल हजुरले कसैले सम्झाउनु भयो भने हामी के सम्झन्छौँ? संविधान सभा सम्झन्छौँ, संविधान बनाउने नबनाउने सम्झन्छौँ, हतियारको बारेमा पार्टीहरूको बिचमा छलफल भएको सम्झन्छौँ, ए नेताहरू बसेर ए आज फेरि माओवादीको सेनाको बारेमा कुरा मिल्यो रे, आज कुरा मिलेन रे, हाम्रो दैनिकी त्यसमा बित्यो हाम्रो। ए संविधान सभामा यो भयो रे, यो भयो रे, भयो रे, भयो भन्दै संविधान सभा भङ्ग्यो, भत्क्यो गयो भनेर हाम्रो एक प्रकारले राजनीतिक सङ्क्रमण 10 वर्ष बित्यो। अब 70देखि 80सम्मको, 78-79सम्मकोलाई 8-10 वर्ष एक ठाउँ राखेर हेऱ्यो भने फेरि हामी के सम्झन्छौँ? त्यसपछि फेरि हामीले एउटा संविधान सभा असफल भयो, हामीले संविधान बनाउने, त्यो संविधान अनुसारको संरचना बनाउने, त्यसलाई हामीले कार्यान्वयन गर्ने, निर्वाचन गर्ने, फलानाले निर्वाचन भाग नलिने भयो अरे, ए सङ्घीयताको बारेमा लडाइँ भयो अरे, ए फलानु प्रदेश बन्द भयो अरे, यसो 72-73 साल सम्झाउँदा हामी एकपटक हाम्रो सबै समय यसमा बित्यो। अब 2080 साल आयो, अब 80बाट 81 भर्खर प्रारम्भ भएको छ। हामी सन्तोष मान्नुपर्ने कारणहरू छन्, थुप्रै छैनन्, पर्याप्त छ छैन। म हरिहर दाईसँग पूर्ण रूपमा सहमत छु, त्यो मेरो पनि भावना हो, दाईसँग सहमत छु कि यी सबै कुराहरू भइसके पछाडि जसरी परिवर्तनको एउटा वेग आउला भन्ने थियो हामीलाई, त्यो आइरहेको छैन। जुन गति पक्रेला भन्ने भइरहेको थियो त्यो गति पक्रन सकेको छैन। असन्तुष्ट हुनुपर्ने कारणहरू छन्, किनकि अपर्याप्त भयो, हाम्रो गति अपर्याप्त भयो, हाम्रो मति ठिक भएन। तर यो भनिरहँदै गर्दा फेरि हामीले के बिर्सनुहुन्न भने यो दशक अब खेर फाल्नुहुन्न। यो 80को दशक फेरि हामी एक प्रकार एक ढङ्गबाट हामी फेरि यत्रो दाइहरूले लामो समय गरेको सङ्घर्षबाट त्यसलाई कहिले जोगाउँदै कहिले जोगाउन नसक्दै यहाँसम्म आइपुगेका छौँ। अब फेरि यसलाई गुमाउने र त्यसलाई जोगाउने चक्रमा नेपाललाई पर्न दिनुहुन्न। हामीसँग दाइहरूले नै सुरु गर्नुभएको आन्दोलनबाट स्थापित भएको प्रजातान्त्रिक व्यवस्था छ। यही प्रजातान्त्रिक व्यवस्थालाई यो संविधानले संस्थागत गरेको छ। आज नेपाल अफगानिस्तान होइन, श्रीलङ्का होइन, बङ्गलादेश होइन, भुटान होइन, केही होइन। नेपालमा 5-5 वर्षमा चुनाव हुन्छ, आवधिक निर्वाचन हुन्छ, डेमोक्रेसी छ, संविधान छ। संविधानभित्र अझ हामीले हाम्रो अनुभवबाट केही कुरा थपेका छौँ, समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका यावत कुराहरू, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौँ। यो संविधानमा केही कुराहरू तलमाथि फेरबदल गर्ने हो, गरौँला, यो संविधानमा गर्न मिल्छ, गर्छौँ पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ, फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्, एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन, अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ। एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम म मान्दछु, किनकि संसारभरिको डेमोक्रेसीभन्दा हामीका एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा यो नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामीका छोडेन, हामीका समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा पनि मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो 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 म भनेको दुर्लभ थापा पनि हो।
म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो, म भनेको हामीहरू हो। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खुलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनु भएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले। पहाडका मेरो बाजे, मेरो बाहरू सोलुखुम्बुबाट आउनुभएको, पढ्नको लागि विद्यालय नपाएर काठमाडौँ आउनुभएको र हामीहरू काठमाडौँका भयौँ। तर ठ्याक्कै 6 दिन लगाएर हिँडेर आउनुहुन्थ्यो। अहिले ठ्याक्कै बिहान हिँडेर बेलुका पुगेर भोलिपल्ट बिहान काठमाडौँ फर्किन्छन् हाम्रा सबै पहाडका मानिसहरू। तर कोही नै बस्दैन। बाटोघाटो बिजुली पानी त्यहाँ इन्टरनेट नपुगेको गाउँ छैन त्यहाँ, तर कोही बस्दैन। किन? सबै मान्छेहरू अलिकति लेखपढ गरेपछि मान्छेलाई थप प्रगतिको भोक हुन्छ। सबै मान्छे सहरतिर आएको अवस्था भयो।
विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। अहिले दिएदेखि खाउँला भनेर हुँदैन, म बन्न चाहने हो भने दृढतापूर्वक उभिनु पर्यो। मैले त भने सभापति तपाईँले सबै कर्म गरिसक्नु, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु भयो, मधेस आयोग तपाईँले बनाउनु भयो, महिला आयोग तपाईँले बनाउनु भयो, तपाईँले धेरै काम गरिसक्नुभयो सभापति, तपाईँले एउटा काम गर्न बाँकी छ भनेर मैले केन्द्रीय समितिको बैठकमा भने। उहाँले भन्नु के बाँकी छ, के बाँकी छ? मैले भने त्याग गर्न बाँकी छ। सभापतिलाई पनि आकाङ्क्षा छ कोही सुयोग्य आएर चाहिँ दावा गरेर भइदियोस् न भनेर। हामी त यसरी सार्वजनिक रूपमा पनि यसरी छलफल गर्छौँ, हामी त यसरी बोल्ने कुरालाई लोकतन्त्र मान्छौँ। मेरो पिता समान हो पार्टीको सभापति, त्यो सम्मान राखेर बोल्छौँ, अगाडि पनि बोल्छौँ, सँगैमा बोल्छौँ। तर एउटा प्रक्रियाबाट जे निर्णय हुन्छ सबले मानेर जान्छौँ। संसद दलले उहाँलाई नै भन्छ त मान्नु, केन्द्रीय समितिले उहाँलाई भन्छ त मान्नु। तर यसको आधारमा स्पष्टीकरण काट्ने या गेटबाट निकाल्ने या पार्टीबाट निकाल्ने कर्म हुँदैन। त्यसैले मेलमिलाप भन्दै गर्दा काङ्ग्रेसजनले के बुझ्नुपर्छ भने आफ्नो रूपान्तरण मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको र सबै दलहरूको रूपान्तरणको कुरा पनि हो। नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भनेर भनेको आधारमा बाफ्रे 24 घन्टा नकटिकन पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। त्यसमा मलाई केही अहिले टिप्पणीमा सार्वजनिक रूपमा जानु छैन, किनभने अदालतमा मुद्दा चलिरहेको विषय छ, सम्मानित अदालतले हेरिरहेको विषय छ, संसदीय छानबिन समितिले गरेको विषय छ। एउटा मर्यादामा हामीले जिम्मेवारीमा रहेकाले बस्नुपर्छ, त्यसमा कुनै टिप्पणी छैन। तर त्यो चित्र हेर्दै गर्दाखेरि चाहिँ राम्रो प्रकृतिको सङ्केत आएन भने एउटा दललाई मात्रै होइन सिङ्गो राजनीतिलाई असर गर्छ।